बनाउनेको विषयमा भन्छ त्यसले मलाई बनाएको होइन। के बनाएको भाँडोले कुमालेको विषयमा यसो भन्न सक्छ? त्यसले केही पनि गरेर जान्दैन। अब हेर्नुहोस्, बनाएको चिजले बनाउनेलाई त्यसले मलाई बनाएको होइन भन्न सक्छ? अर्थात् बनाएको चिजले बनाउनेलाई त्यसले केही पनि जान्दैन भन्न सक्छ? मानव मैले बनाएको यो हैन रुस्तम यो पुलपिट भयो हैन, अनि यसले मलाई हैन तैँले मलाई बनाएको होइन भन्न सक्छ? हैन, यसले मलाई तैँले के पनि जान्दैनस् भन्न सक्छ त? हैन? अनि तपाईँ हामीलाई यो झट्ट सुन्दाखेरि सामान्य लागेको छ हैन, सामान्य यो कुरा त केटाकेटी कुरा हो जस्तो पनि लाग्यो होला हैन। लुकाएर लुक्नेवाला छैन। मत्ती 10:26 हैन, ढाकेर ढाकिने हैन, छोपेर छोपिने अथवा लुकाएर लुक्ने केही पनि छैन भनेको छ। त्यसो परमेश्वरको दृष्टिमा सबै कुराहरू उदाङ्ग छ, छर्लङ्ग छ कि कुनै पनि कुरा परमेश्वरको दृष्टिबाट हैन लुक्न सक्दैन भन्ने कुरा होस्। हरेक व्यवहार हामी गर्दा हैन उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई ध्यानमा राखेर गर्नुपर्छ। यर्मिया 1:5 के भन्छ, हामी गर्भमा हुँदै तपाईँ हामीलाई उहाँले चिन्नु भएको थियो। तपाईँ हामी गर्भमा हुँदै हैन यर्मियालाई त्यो भन्नुहुन्छ, हामीलाई पनि त्यही भन्दै हुन्छ, हामी गर्भमा हुँदै प्रभुले। भजन सङ्ग्रह 139:15 स्पष्ट भन्छ कि तपाईँ हाम्रो जुन स्वरूप छ हैन, हामीले त जन्मेपछि देख्यौँ हैन एकअर्कालाई हैन। विकसित देशहरूमा अथवा अहिले हस्पिटलमा चाहिँ अल्ट्रासाउन्डबाट केही भ्रूण विकास भएपछि देखाउँछ केही हप्ता पछाडि हैन। तर परमेश्वरले हाम्रो यो जुन स्वरूप छ हैन त्यो अघि नै देखिसक्नु भएको थियो हैन। अब कति बाँच्छौँ, त्यो मर्ने बेलामा हामी कस्तो अवस्थामा हुन्छौँ र मर्छौँ त्यो पनि परमेश्वरलाई थाहा छ भन्ने कुरा होस्। कुनै कुराको अगाडि लुक्ने छैन, छिप्ने छैन भन्ने कुरा मेटेको छ। कतिले भन्छन् यो यशैयाको पुस्तक चाहिँ हैन मिनी बाइबल हो, बाइबलको एउटा चाहिँ सार अंश हो भनेर पनि कतिले भन्ने गर्दछन्। त्यसले गर्दा अब यहाँ हामीले हेऱ्यौँ भने 13 पददेखि हामीले 16 पदसम्ममा हेर्दाखेरि यहाँ सुरुमा हैन मानिसहरूले ओठले मात्रै आदर गर्छन् हैन, ओठले मात्रै मेरो आदर गर्छन्, तर यिनीहरूको हृदय चाहिँ टाढा भएको छ भनेर भन्नुहुन्छ। यो चाहिँ प्रभुका जनहरूसँग सम्बन्धित हैन, परमेश्वरलाई आदर भक्ति महिमा गर्ने व्यक्तिहरूको कुरा होस्। गर्न त गर्छन् तर के गरिरहेका छन् हैन, ओठले मात्रै गर्छन्, हृदय चाहिँ उनीहरूको कहाँ हो कहाँ होस्। शरीर उपस्थित छ हैन, तर हृदय अनुपस्थित छ, हृदयमा परमेश्वरलाई स्थान छैन। त्यतिखेरको समयमा ती मानिसहरूको कुरा यसरी यशैयाले बताएका छन्। उनीहरू केवल उनीहरूले गर्ने आराधना चाहिँ एउटा विधि जस्तो मात्रै हैन, विधि जस्तो मात्रै। त्यो भनेको चाहिँ अरूले कसरी सिकाएको विधि, अब धार्मिक चाहिँ के अरे अभ्यास हैन भने जस्तो, धर्मावलम्बी भने जस्तो क्या हैन, त्यो तरिकाको एउटा विधि मात्रै पालन गर्ने खालको, अन्तस्करणदेखि प्रभुको आराधना नगर्ने कुराहरू यहाँ उल्लेख छ। तर परमेश्वर के चाहनुहुन्छ? हृदयदेखि आराधना गरेको चाहनुहुन्छ हैन। परमेश्वर आत्मा र सत्यतामा आराधना गरेको चाहनुहुन्छ। परमेश्वर सहजमा मात्रै होइन, प्रतिकूलताको बावजुद, जस्तै असहजतामा पनि, जसरी सिलास र पावल र सिलासले झ्यालखानामा जटिल स्थितिमा मध्यरातमा प्रभुको आराधना गरेका थिए, अनि त्यसरी प्रतिकूलताको बावजुद पनि परमेश्वर उहाँको आराधना गरेको चाहनुहुन्छ। परमप्रभु आत्मा र सत्यतामा आराधना गरेको चाहनुहुन्छ। यर्मिया हामी यूहन्ना 4:24 पाउँछौँ कि परमेश्वर चाहिँ आत्मा र सत्यतामा आराधना गरेको चाहनुहुन्छ। तर त्यतिखेर मानिसहरू के गर्दै थिए हैन, ओठ जिब्रोले मात्रै, ओठे आराधना मात्रै गरिरहेका थिए, एउटा गरिब मात्रै टोपल्दै थिए, गरिब टोपल्दै थिए। अनि त्यस्तै गरी अब हामी हेर्छौँ भने हरेक हैन यर्मिया 17:10 तपाईँ हामी पाउँछौँ कि मानिसहरू के परमेश्वर हाम्रो हृदयको तलास गर्नुहुन्छ, हाम्रो अन्तस्करणको के गर्नुहुन्छ, आफ्नो युक्तिहरू लुकाउन खोज्दैछन्। अनि अँध्यारोमा काम गरेपछि अँध्यारोमा गरेको काम कुराहरू चाहिँ परमेश्वरले देख्नुहुन्न भन्ने ठान्छन् हैन। अँध्यारोमा गरेको कुराहरू, अन्धकारमा गरेको कुराहरू उहाँले चाहिँ जे पाए त्यही गर्ने, जे पाए त्यही बोल्ने हैन, अनि परमेश्वरले देख्नु भएको छैन भन्ने ठान्ने, त्यो त्यो प्रवृत्ति त्यहाँ थियो भन्ने कुरा यशैया अगमवक्ताले औल्याइरहेका छन् कि आज हैन, आज पनि हामी कसो गर्दैछौँ भन्ने कुरा होस् हैन। आज हामी कसो गर्दैछौँ, के साँच्चै नै हामी पनि युक्तिहरू त लुकाउँदै छैनौँ हैन? त्यो कुनै पनि कुरा हैन परमेश्वरले देख्नुहुन्न, जान्नुहुन्न भन्ठान्नु चाहिँ हैन त्यो चाहिँ धिक्कारपन हो अथवा त्यो आफैलाई धोका दिनु हो भन्ने कुरा हो। त्यो चाहिँ हास्यास्पद कुरा हो भनेर यहाँ भन्न खोज्दै हुनुहुन्छ। यर्मिया 1:5 भनेको छ हैन। यर्मिया 1:5 हेर्नुभयो भने हैन कुनै कुराहरू पनि लुकाएर लुक्नेवाला छैन। मत्ती 10:26 हैन ढाकेर ढाकिने हैन, छोपेर छोपिने अथवा लुकाएर लुक्ने केही पनि छैन भनेको छ। त्यसो परमेश्वरको दृष्टिमा सबै कुराहरू उदाङ्ग छ, छर्लङ्ग छ कि कुनै पनि कुरा परमेश्वरको दृष्टिबाट हैन लुक्न सक्दैन भन्ने कुरा होस्। हरेक व्यवहार हामी गर्दा हैन उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई ध्यानमा राखेर गर्नुपर्छ। यर्मिया 1:5 के भन्छ, हामी गर्भमा हुँदै तपाई हामीलाई उहाँले चिन्नु भएको थियो। तपाई हामी गर्भमा हुँदै हैन यर्मियालाई त्यो भन्नुभएको छ, हामीलाई पनि त्यही भन्दै हुन्छ, हामी गर्भमा हुँदै प्रभुले। भजन सङ्ग्रह 139:15 स्पष्ट भन्छ कि तपाई हाम्रो जुन स्वरूप छ हैन हामीले त जन्मेपछि देख्यौँ हैन एकअर्कालाई हैन। विकसित देशहरूमा अथवा अहिले हस्पिटलमा चाहिँ अल्ट्रासाउन्डबाट केही भ्रूण विकास भएपछि देखाउँछ केही हप्ता पछाडि हैन। तर परमेश्वरले हाम्रो यो जुन स्वरूप छ हैन त्यो अघि नै देखिसक्नु भएको थियो हैन। अब कति बाँच्छौँ, त्यो मर्ने बेलामा हामी कस्तो अवस्थामा हुन्छौँ र मर्छौँ त्यो पनि परमेश्वरलाई थाहा छ भन्ने कुरा होस्। कुनै कुराको अगाडि लुक्ने छैन, छिप्ने छैन भन्ने कुरा होस्। तर परमेश्वरमा हैन कुनै कुरा लुक्दैन भनेर यहाँ यशैया अगमवक्ता भनिरहेका छन्। तेस्रो कुरो के भनेको छ, के छ भन्दाखेरि यहाँ कुमालेको कुरा। कुमालेले माटोको भाँडा, कलिलो माटो हुन्छ नि, कुमालेले हैन त्यसलाई चाहिँ जे बनाउनु लागे त्यही बनाउने, भत्कियो भने फेरि बनाउने हैन, उस्तै पऱ्यो भने फ्याँकिदिने हैन, जे पनि गर्न सक्छ नि हैन। अनि कुमालेले जस्तो ठान्छ त्यस्तै पो तिमीले ठान्दैछौ परमेश्वरलाई त, परमेश्वरको वचनलाई तिमीले त्यस्तै ठान्दैछौ भनेर त्यतिखेर भनिरहेका छन्। परमेश्वरलाई को वचनलाई, परमेश्वरको वचनलाई हैन जता ढल्काए पनि हुन्छ, जता व्याख्या गरे पनि हुन्छ, अपव्याख्या गरे पनि हुन्छ हैन। त्यो खालको सोचिरहेका छौ। कुमालेले माटोको भाँडालाई सम्झे जस्तो सम्झिँदैछौ। तर यहाँ एउटा कुरा के भनेको छ भन्दाखेरि त के बनाउने, के बनाएको चिजले बनाउनेको विषयमा भन्छ त्यसले मलाई बनाएको होइन। के बनाएको भाँडोले कुमालेको विषयमा यसो भन्न सक्छ? त्यसले केही पनि गर्न जान्दैन। अब हेर्नुहोस्, बनाएको चिजले बनाउनेलाई त्यसले मलाई बनाएको होइन भन्न सक्छ? अर्थात् बनाएको चिजले बनाउनेलाई त्यसले केही पनि जान्दैन भन्न सक्छ? मानव मैले बनाएको यो हैन रुस्तम यो पुलपिट भयो हैन, अनि यसले मलाई हैन तैँले मलाई बनाएको होइन भन्न सक्छ? हैन यसले मलाई तैँले के पनि जान्दैनस् भन्न सक्छ त? हैन? अनि तपाईँ हामीलाई यो झट्ट सुन्दाखेरि सामान्य लागेको छ हैन, सामान्य यो कुरा त केटाकेटी कुरा हो जस्तो पनि लाग्यो होला हैन। आज संसारमा हैन, हिजो आज हैन संसारमा त्यो भइरहेको छ, हिजो पनि भइरहेको थियो, त्यो कुरा यहाँ अङ्कित गरेको छ। आज हुने कुरा पनि यशैया अगमवक्ताले के गर्दैछन्, इङ्गित गर्दैछन् यहाँ। त्यो के हो त भन्दाखेरि सृष्टि सारा प्रकृतिको रचनाहरू आफसे आफ भयो रे, प्रकृतिको रचनाहरू आफसे आफ भयो रे, कसैले बनाएको होइन रे, ठुलो विस्फोटन भयो रे हैन, त्यो खालको कुरा छ। यो भन्न खोजेको हो, बनाउनेलाई आदर नगर्ने हैन, रचयितालाई आदर नदिने, सृष्टिकर्तालाई आदर नदिने, सृष्टिकर्ताको आदर सम्मान गर्नु, भक्ति गर्नु त के भएको छ उनीहरूको लागि हास्यास्पद भएको छ, हाँस्छन् पनि। यो जमानामा पनि तिमीहरू चाहिँ भक्ति गर्ने हैन, यो चाहिँ तिमीहरू चर्च गई हिँड्ने, यतिखेर पनि तिमीहरू चाहिँ यसो गरी हिँड्ने, उनीहरू जान्ने भएर हिँडिरहेका छन् त हैन। कुमालेले माटो भाँडा सम्झे जस्तो सम्झेको छ, खेलाउना जस्तो सम्झिया छ।
सृष्टिकर्तालाई उनीहरूले के गरिरहेका छन् त? चुनौती दिइरहेका छन्। सृष्टिकर्ता त केही नजान्ने रे, उनीहरू जान्ने रे, उनीहरू वैज्ञानिक रे, होइन, ठुल्ठुलो आविष्कार गर्ने रे। सृष्टिकर्ताले बनाएको मान्छे त कोरोना लागेर मर्छ रे, होइन? अनि मान्छेले बनाएको रोबोट त कोरोना लाग्दैन रे, होइन? मान्छेले बनाएको रोबोट। त्यो भएर विकसित देशहरूमा मान्छेलाई हटाएर रोबोटहरू काममा लगाउन थालेको छ। रोबोटलाई कोरोना लाग्दैन भनेर, होइन, रोबोटहरूले काम गर्छ अनि भन्छ उनीहरूले बनाएर। अनि त्यो स्थिति छ आज पनि यसरी मानिसहरूले, होइन, बनाउनेलाई के गरिरहेका छन् त? अपमान गरेर बनिएकोहरूले ठुलो कुरो गरिरहेका छन्, होइन? रचयितालाई रचनाले के गरिरहेको छ? नटेरेको, होइन, नपत्याएको, होइन? यो पुलपिटले मलाई, होइन, मैले बनाएको चिजले मलाई चाहिँ तैँले बनाएको होइनस्, तैँले केही जान्दैनस् भने जस्तै आज के भनिरहेका छन् त संसारमा नास्तिकहरूले, होइन, नास्तिकहरूले ईश्वर निन्दा त्यसरी गरिरहेका छन् भन्ने कुरा होस्। आजको स्थितिलाई पनि त्यहाँ यशैया अगमवक्ताले सङ्केत गरेका छन्। अय्यूबको पुस्तक 38:39 तिनीहरूलाई पर्याप्त जवाब, होइन, दिइएको छ। अय्यूबको 38:39 तपाईँलाई रचनाको रचयिताको अस्तित्व बारेमा, होइन, अझै स्पष्ट हुनु मन लाग्यो भने तपाईँले अय्यूबको पुस्तक 38:39 राम्ररी पढ्न सक्नुहुन्छ। अनि त्यहाँ परमप्रभुले के भन्नुभएको छ? अब म, होइन, 14 पदमा हेर्नुहोस् त, अब एकपल्ट म फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ। आमेन। होइन, अब परमेश्वरले के भन्नुहुन्छ, होइन, परमेश्वरले के भन्दै हुनुहुन्छ यशैया अगमवक्ताद्वारा, होइन, अब उदेक भन्दा उदेकको काम म गर्नेछु। अब के हुन्छ त भन्दाखेरि, होइन, बुद्धिमानहरूको बुद्धि नष्ट हुन्छ, होइन, चतुरहरूको चतुर्याई सबै के हुन्छ? लोप हुनेछ भनेर भन्नुहुन्छ। अनि यो के हो त भन्दाखेरि यसरी बुद्धिमा घमण्ड गर्छन्, होइन, सृष्टि के अरे आज धेरै जवानहरू के भएका छन् अरे? नास्तिक भएका छन् अरे, होइन। यहाँ जति पनि जवानहरू हुनुहुन्छ नि, तपाईँहरू धन्यको हुनुहुन्छ। तपाईँले केलाई सृष्टिकर्तालाई आदर दिने आत्मा निर्णय गर्नुभएको छ। आज नास्तिक भइरहेका छन् जवानहरू, होइन, सृष्टिकर्तालाई अनादर गर्ने। अनि तिनीहरूले सृष्टिकर्ताको भनाइलाई, यो सृष्टिकर्ताको वचनलाई के हो सम्झेका छन् त? कुमालेले माटोको भाँडा सम्झे जस्तै सम्झिँदैछन्। अनि उनीहरूले बनाएको चिजले बनाउनेलाई तैँले मलाई बनाएको होइन, अथवा बनाउनेले तैँले के पनि जान्दैनस् भने जस्तै आज, होइन, ती नास्तिकहरूले ती प्रश्न गरिरहेका छन्। अनि त्यो निरन्तर त्यो प्रश्न उनले गरेका छन्, होइन, सृष्टिकर्ताको अस्तित्व कहाँ छ भनेर सृष्टिकर्ताले भनेको कुरालाई नपत्याएर उनीहरूले के गरेका छन्? ठुलो कष्ट भोगिरहेका छन्, होइन, ठुलो कष्ट भोगिरहेका छन्। त्यो भनेको के हो त भन्दाखेरि जस्तै सृष्टिकर्ताले आजभन्दा 3400 वर्ष अगाडि नै के भन्नुभयो कि पृथ्वी चाहिँ केमा छ अरे? शून्यमा छ भनेर भन्नुभयो, होइन। आजभन्दा 3400-3500 वर्ष अगाडि नै, होइन, अय्यूबको पुस्तक 26:7 चाहिँ सृष्टिकर्ताले के भन्नुभयो? पृथ्वी शून्यमा छ भन्नुभयो। अनि पृथ्वी कसरी अडिएको छ, पृथ्वी कसरी रहेको छ भन्ने कुरा चाहिँ खोज अनुसन्धान गर्दा मात्रै, होइन, हजारौं करोडौं मान्छेहरूको जिन्दगी छ त्यसैको खोजमा गयो। करोडौं मान्छेको चाहिँ के भयो, होइन, जिन्दगी गयो, होइन, अर्बौं खर्बौं डलर चाहिँ त्यसको लागि के गरे मान्छेले खर्च गरे। कसरी रहेको छ, के छ, पृथ्वी बाटुलो छ कि गोलो छ, होइन, यस्तै कुरामा पनि खोज्दै। तर अगाडि नै परमेश्वरले के भनिसक्नु भएको छ त, होइन, सुस्पष्ट सबै कुराहरू जानकारी गराइसक्नु भएको छ। अनि त्यो कुरालाई नपत्याएर अनि आफू बुद्धिमानी भएर क्या, आफू चतुर भएर के गरे त, होइन, खोज अनुसन्धान गरे।
सृष्टिकर्ताले भनेको यो बाणीभन्दा अर्को कुरा, नयाँ कुरा पत्ता लगाइन्छ भनेर उनीहरूले धेरै ठुलो खर्च गरे, लगानी गरे, हैन? तर आखिर के भयो, हैन? आखिर के छ त भन्दाखेरि उहिले नै सृष्टिकर्ताले हामीलाई बताइसकेको कुरा बिना काममा पो हामीले त त्यसको लागि लगानी गरिएछ, खोजिएछ भन्ने, हैन? अनि जब उनीहरूको आँखा खुल्छ त्यो स्थितिमा आउँछ। अब अहिलेदेखि सुदूर भविष्यमा हुने सम्पूर्ण कुराहरू सृष्टिकर्ताले तपाईँ र मलाई के गर्नुभएको छ? बताइसक्नु भएको छ। त्यो कुराहरू जसले बताउँछ, विश्वास गर्छ, अनि त्यो व्यक्ति धन्य हो भने ऊ ढुक्कै भविष्यको जानकारी पाएर आनन्दित बस्छ। तपाईँ हामी त्यसरी आनन्दित छौँ। अब सुदूर भविष्यमा के के हुन्छ भन्ने कुरा, तपाईँ हामी मरेपछि हामी के हुन्छ भन्ने समेत सबै कुरा जानकारी पाएर भविष्यको बारेमा निश्चित भएर तपाईँ हामी ढुक्क बसेका हुन्छौँ। तर भविष्यको बारे के हुन्छ, कसो हुन्छ भनेर चिन्तन मनन गर्दाखेरि धेरै मान्छेले चाहिँ के गर्छन्, दिमाग नै गुमाउँछन्। धेरै मान्छेको चाहिँ हैन दिमाग नै खुस्किन्छ खोज अनुसन्धान गर्दा गर्दै। हामीलाई अग्रिम सबै टोटल जानकारी सृष्टिकर्ताले गरिसक्नु भएको छ। यो पनि एउटा सृष्टिकर्ताले अचम्मको काम गर्नुभएको कुरा हो, अचम्मको काम गर्नुभएको कुरा। अर्को कुरा त सृष्टिकर्ता परमेश्वरले अब अचम्मको कुरा गर्छु म, हैन, अचम्म माथि अचम्मको कुरा गरेर सारा मानिसलाई म छक्क पार्छु कि बुद्धिमानको बुद्धि चाहिँ नष्ट हुन्छन् र चतुरहरूको चतुर्य लोप हुनेछ भनेर भन्नुको अर्थ हैन, यसको अर्थ अझै राम्ररी पावलले खोलेका छन्। पहिलो कोरिन्थी 1:19-20 पढौँ त। पहिलो कोरिन्थी 1:19 र 20 मा, पहिलो कोरिन्थी 1:19-20 मा के भनेको छ भन्दाखेरि, किनकि लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्य विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार उहाँले हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। आमेन। ल हेर्नुहोस्, अब यहाँनिर परमेश्वरले बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु, चतुरहरूको चतुर्य विफल पार्नेछु भन्नुको अर्थ हैन यहाँ चाहिँ स्पष्ट खुलेको छ। पावलले स्पष्ट खुलाइदिएका छन्। त्यो के हो त भन्दाखेरि परमेश्वर सृष्टिकर्ताले सम्पूर्ण ज्ञान बुद्धि कसले दिनुभएको त मानिसलाई? सृष्टिकर्ताले दिनुभएको। वैज्ञानिकहरूले चाहिँ ठुलो आविष्कारहरू गरिरहँदाखेरि हैन, त्यो गरिरहँदाखेरि उत्तिकैमा अरू जनावरले त्यो आविष्कार किन गर्न सकेन, मान्छेले किन गर्न सक्यो त? हैन, प्राणीहरूले आफसे आफ त्यो बुद्धिको विकास गर्दै परिस्थिति अनुसार सिक्दै अभ्यास गर्दै जानेर कुनै नयाँ कुरा पत्ता लगाउँदो हो त अरू जनावरहरूले पनि कुनै आविष्कार गर्नु पर्थ्यो कि पर्दैन भन्नुहोस् त? किन सकेन त? मानिसलाई आफ्नो महिमाको लागि भनेर सृष्टिकर्ताले विशेष ज्ञान बुद्धि दिनुभएको भन्ने कुरा अत्यन्तै छर्लङ्ग छ नि, छैन र? अत्यन्त छर्लङ्ग छ।